नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र बुद्धज रिभ्यूलाई लिएर फेरि पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु। आज भने म कुराकानी गर्नेछु सिटामोल। आर्यन सिग्देलको महाभोज फ्लप भयो। अब महाभोज खाएर पखाला चलिसकेपछि के त अब जोस पश्चिम जिल्लाहरूमा चाहिँ सिटामोलको चर्चा एकदमै रोल्पालीलाई सिटामोल नै के त जिन्दगी हजुर भनेर चाहिँ एउटा टाइटल जो सुरुदेखि भोइस न्यारेसनमा आउँछ। जो फिल्मको टिजर पनि एकदम राम्रो छ। राजबहादुर सानेजीले यसपालि भने एकदमै इमोसनल फिल्म लिएर सबै दर्शकहरूलाई रुवाउने कसम खाएरै आउनु भएको छ। जे होस् एउटा रोल्पाको घटनालाई लिएर होइन, त्यहाँको चाहिँ साँच्चीकैको घटना भएकै घटनालाई लिएर चाहिँ सिटामोल फिल्म प्रस्तुत गर्नुभएको छ। र सौगात मल्ल र बेनिसा हमालको जोडी फेरि पनि यो फिल्ममा बाँधिएको छ हैन। पहिला पनि हामीले हेरेको छौँ झ्याइकुटीमा भनौँ न, झ्याइकुटीमा पनि बेनिसा हमाल र सौगात मल्लको जोडीलाई एकदम रुचाइएको थियो भने यसपालि सिटामोलमा, सिटामोल झन् emotional, total emotional drama film, social म्यासेजको लागि हैन। जे होस् परिवारमा हुने कुरा, एउटा अब पैसा नहुँदाखेरि समस्या कस्तो आउँछ समाजमा, सिटामोल धरी किन्न नसक्ने अवस्था हुँदाखेरि चाहिँ अवस्थामा एउटा परिवारले कसरी साथ सपोर्ट गर्छ, कसरी विगतका कुरालाई सम्झिन्छन्, कसरी बाउआमाको कुरालाई चाहिँ सम्झिन्छन्, एउटा जो सानैदेखि लभ परेर उनीहरू एक आपसमा श्रीमान श्रीमती भइसकेपछि हैन, अब बाबुआमाले भनेको कुरा मानिकन उनीहरूले बिहे गरेपछिको समस्या, समाजमा हुने समस्या, घर परिवारभित्र हुने समस्यालाई लिएर चाहिँ के छ त सिटामोल प्रस्तुत भइसकेको छ, भएको छ भनौँ न, भइसकेको छ भन्दा पनि भएको नै छ। तपाईँले टिजर हेरिसक्नु भएको छ, कति धेरै राम्रो कमेन्टहरू यसको गाइडलाइन्समा आएको छ कि सिटामोल अबको पर्खाइ भनेको चाहिँ के त सिटामोल। साँच्चीकै दर्शकहरूले चाहिँ यो सिटामोललाई पचाउन सक्ला या नसक्ला भन्ने कुरा चाहिँ आउँदो जे होस् समयमा थाहा नै हुनेछ हैन। श्रावण 23बाट चाहिँ यो फिल्म रिलिज हुँदैछ देशभरिको हलहरूमा, नेपालभरिको हलहरूमा हैन। जे होस् अब टिजर हेर्दा चाहिँ फुल इमोसनल प्याक्ड मुभी हैन। जे होस् हामीलाई क्याच गर्न सक्ने, दर्शकहरूलाई रुवाउन सक्ने। राजबहादुर सानेजीले मैले अगाडि नै भनिहालेँ रिभ्यूभन्दा अगाडि नै, अब यसपालि कसम खाएरै आउनु भएको छ। राजबहादुर सानेजीले धेरै फिल्म बनाउनु भयो, धेरै फ्लप भए, कुनै कुनै एभरेज भए। हवलदार सुन्तली जस्ता फिल्महरू चाहिँ अब ठिकठाकै भए, वृन्दावन जस्ता फिल्महरू अब फ्लप भए, एउटा साइन्टिफिक फिल्म बनाउनु कोसिस गर्नुभएको थियो होइन। र यसपालि सिटामोलसम्म आइपुग्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले एउटा जोक मात्रै गरेको, आर्यन सिग्देलको महाभोज खाएर चाहिँ दर्शकहरू पखाला लागे, अब सिटामोल खानुहोस् पखाला हराउनुको लागि भनेर मैले भनिहालेँ। साँच्चीकै यो सिटामोल खानु नै पर्छ, हामी सबैले हेर्न नै पर्ने एउटा सोसल म्यासेजको सोसाइटीको लागि भए पनि हेर्नुपर्ने चलचित्र बनेको छ सिटामोल चाहिँ। अब सिटामोलको टिजर मेरो रिभ्यू हेरेर तपाईँहरूले हेर्न नि सक्नुहुनेछ, अथवा चाहिँ पहिला टिजर हेरिसकेका दर्शकहरूलाई कस्तो लाग्यो टिजर, मेरो रिभ्यूमा आएर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूलाई सिटामोलको टिजर कस्तो लाग्यो। र बेनिसा हमाल र सौगात मल्लको जोडी झ्याइकुटी पछाडि कतिजनाले चाहिँ पर्खाइमा बस्नु भएको थियो त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै जे होस् ह्याप्पी हुँदै म पनि बिदा हुन चाहन्छु एमकेबी मिडियाबाट। नमस्कार दर्शक जय नेपाल, जय नेपाली सिनेमा।